लु हामी स्नोडोनिया
हामी चाहिँ होलिडेको अन्तिम दिन चाहिँ हामी झरनातिर लाग्दैछौँ।
आज भिजिट गर्नु। आज चाहिँ हामी यता माथि वाटरफल जाँदैछौँ।
झरनामा गएर मजाले रमाइलो गर्ने भनेर हामीले सबै खानेकुराहरू चाहिँ रेडी बनाएर लगेको थियौँ, ड्रिङ्कहरू लगेको थियौँ।
यी खानेकुराहरू बोकेर खानु, जता गयो खानेकुरा बोक्नेको भारी।
लानु त निकै गाह्रो भयो, तर उता लगेर चाहिँ एकदमै मजा भएको थियो।
हाम्रो छेमा खानेकुरा बोकेर हिँड्दै हुनुहुन्छ।
हामी चाहिँ भर्खर जाँदैछौँ, तपाईँहरू पनि हेर्दै गर्नुहोला, एकदमै रमाइलो भएको
छेमा लु किन थिच्नु म हुन्छ।
वाटरफल जाने मान्छेहरूले चाहिँ ट्रलीमा खानेकुरा गुडाउँदै हुनुहुन्छ।
थियो।
खानु त मिठै, काम गर्नु चाहिँ गाह्रो होला जस्तो छ। हजुर। भरे चारजनालाई चाहिँ हाम्रो भाग पनि दिने है। बिचराहरू खानेकुरा लिएर हिँडिरहेछन् हाम्रो छोराछोरीहरू चाहिँ। सानो सानोहरूले जति ठुल्ठुलो भारी लिएर हिँड्दैछन्। हाम्रो खानेकुरा आलुदम छ, बियर छ, साइडर छ, अनि टिनपाने छ, अनि सबै थोक छ। यो डाँडाको फेदमा चाहिँ पुग्नु पर्नेछ हामी। पछाडि पनि आउँदैछ यता। झर्नाको फेदमा चाहिँ पुग्नै आँट्नु भएको छ। हाम्रो नानीहरूले चाहिँ एकदमै हार्डवर्क। झर्ना चाहिँ ऊ पर छ। अब हामी पुग्नै आँटेको छौँ है। ल हामी अब पुग्नै आँटेको छौँ है, धेर छैन अब। माथि यस्तो डाँडा, यस्तो डाँडा
हामी चाहिँ पुग्नु पुग्नै आँटेको छौँ, निकै सास पनि बढेर स्याहाँ स्याहाँ नै हुँदैछ, तर झरना देखेर खुसी लाग्दै भाग्दैछौँ हामी।
उतै लाने होला न। वेल डन, वेल डन छोराछोरी हो, वेल डन। अब चाहिँ यो डाँडाको फेदमा गएर खाने हो हाम्रो छोराछोरीहरूलाई, नातिनीहरूलाई। Well done. अब चाहिँ झर्नामा पुऱ्यायो है छोराछोरीले ऊ त्यहाँ। अब चाहिँ लास्ट। ल ल
झरनालाई हेर्दै खुसी हुँदै भाग्दैछौँ। नानीहरूलाई चाहिँ निकै गाह्रो भएको थियो, निकै हेभी थियो त्यो ट्रली चाहिँ, तर छोरा छोरी नातिनी नातिनीहरूले एकदमै सजिलो लग्यो देश।
छोरीलाई गाह्रो भयो नि, बाजेले बस्नु भनेको त फर्किनु भएछ।
म चाहिँ झरना देखेर यस्तो स्पिडमा गएको थिएँ कि झरनालाई हतार हतार झरनामा गएर
वेल्सको झर्ना हो, झर्नाको
मजाले खेल्न थालिहालेँ। म चाहिँ, अरू चाहिँ पछाडि हुनुहुन्थ्यो, म फर्स्टमा गएको थिएँ।
यो वाटरफल चाहिँ एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हामी पनि फ्यामिली आएको थियौँ, सबैजना यता हुनुहुन्छ, एकदमै राम्रो छ, तपाईँहरू पनि आउनु होला। Thank you. सेवा आज चाहिँ हामी चार फ्यामिली चाहिँ यो वाटरफल्समा आएको छौँ। वेल्सको वाटरफल चाहिँ एकदमै राम्रो रहेछ। हामी चाहिँ एकदमै ह्याप्पी भएको छौँ, एकदमै खुसी लागिरहेछ, एकदमै राम्रो लागिरहेछ। बुहारीलाई कस्तो लाग्यो?
एकदमै राम्रो, एकदमै धेरै टुरिस्टहरू आउँदो रहेछ यहाँ इन्जोय गर्नुको लागि। एकदमै रमाइलो, एकदमै राम्रो, साह्रै खुसी लाग्यो एकदम यहाँ आउनु पाउँदाखेरि।
हजुर
यहाँ हाम्रो मान्छेहरू पनि आइदिनु भयो।
हजुर, एकदमै खुसी। अनि यता हाम्रो मान्छेहरू पनि देखाउँछौँ, यता पनि हुनुहुन्छ, यता पनि हुनुहुन्छ, ऊ पर आउँदै हुनुहुन्छ, उता पनि आउँदै हुनुहुन्छ है हाम्रो मान्छेहरू। हामी चाहिँ फर्स्टमा आएको, किनभने हामी चाहिँ भ्लगर हो अरे लास्टमा चाहिँ। Thank you.
अघि गएँ नि, तपाईँ जानुहुने? चिप्लो छ है, अघि लड्नु भयो। यो वाटरफलमा चाहिँ सम्धिनी वारेनहरू मजाले इन्जोय गरिराख्नु भएको छ। मैले पनि इन्जोय गरेँ। यस्तो टाइपको छ यहाँनिर। युमा हेरिरहेको छ, मेरो छोरी बुहारी यतातिर। यस्तो मान्छेको भिड लागिरहेको छ, तल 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 तलसम्म खेलिरहेछन्। अब चाहिँ हामी झर्नाको डुलेर चाहिँ यहाँनिर खाजा खानु आँटेको छौँ। हाम्रो खाजामा चाहिँ आलुदम छ, चटपटे छ। सबैजना प्रिपेयर गर्दै हुनुहुन्छ, यहाँनिर प्रिपेयर गर्दै हुनुहुन्छ सबजना, कोही बनाउनु खाँदै हुनुहुन्छ। यहाँनिर सबैजना चटपटे रेडी गर्दै आलुदम। यहाँनिर यो माथि चाहिँ यस्तो डाँडा मुनि चाहिँ हामी बसेर खानु आँटेको छौँ। यसरी बसिरहेको छौँ, कोही बस्ने, कोही खाने, कोही इन्जोय गर्ने गरिरहेको छौँ। यो डाँडा चाहिँ यस्तो राम्रो छ है ल, यस्तो डाँडा। कति कराए पनि बुहारी र छोरो सासूले चाहिँ नछोड्ने भए।
कल्पना बुहारी र म चाहिँ धेरै भिडियो खिचेर धेरैले कम्प्लेन पनि गरिराख्नु भएको थियो। त्यो भएकोले गर्दा मैले चाहिँ बिस्तारै गर्दै फेरि खिची नै राखेको थिएँ।
एकदमै रमाइलो भइरहेछ आज चाहिँ हाम्रो होलिडेको लास्ट डे हो। एकदम रमाइलो। हामी चाहिँ झर्नामा गयौँ, डाँडा चढ्यौँ, त्यहाँदेखि चाहिँ अहिले चाहिँ आज चाहिँ एकदमै रिल्याक्स डे हो हाम्रो। कोही ब्याडमिन्टन खेल्दै हुनुहुन्छ, यता बुहारी, सबैजना रमाइलो गरिरहेको छौँ। आज चाहिँ रिल्याक्स डे हाम्रो। ल बारबेक्यू एकदमै स्पेसल हुँदैछ, रमाइलो वातावरणमा रमाइलो गरिँदैछ है। ल यस्तो घरमा बसेर यसरी मजा गर्नु त कहाँ पाइएको थियो र हौ। एकदमै रमाइलो, यस्तो बबाल रमाइलो होलिडे। जता गयो त्यतै बारबेक्यू पोल्ने उता, यतातिर गार्डन।
गार्डनमा पनि यति दामी छ र यहाँनिर बसेर खाने हो अहिले। हाम्रो आज चाहिँ लास्ट डे, आज चाहिँ इन्जोय गर्ने डे हो। 2 दिन हामी घुम्यौँ, आज 3 दिन 4 दिनको दिन चाहिँ हामी घरतिर लाग्ने हो। यस्तो रमाइलो ठाउँमा आज चाहिँ दिनभरि इन्जोय गर्ने, रिल्याक्स गर्ने, अनि भोलि चाहिँ हिँड्ने हो। यस्तो वातावरणमा चाहिँ बसिराखेको छौँ है हामी चाहिँ। यो घरलाई अब भोलि छोडिन्छ, माया लाग्दो घर, यति राम्रो घर छ, यति एक्सपेन्सिभ चिजहरू छ, भोलि त छोडिन्छ। यहाँनिर के लेख्नु भएको छ देखेन, यहाँ के पनि लेख्नु भएको छ है, तर पढ्नु चाहिँ सकिनँ मैले। बच्चा रेडी भयो, सबैजना खानु थाल्नुभयो। वरेनले पनि एक भारी लिएर आएछ। आउनु सम्धिज्यू जानुहोस् न ल। अब चाहिँ रेडी भयो है हाम्रो।
म त यहाँ
भिडाम भिड लागेको छ है त्यहाँनिर चाहिँ हाम्रो।
होलिडेमा फाइनल डिनर, इभिनिङको डिनर रेडी भयो। अब हामी खानुको लागि खाना लागेको छौँ।
आजको हाम्रो बार्बेक्यू चाहिँ एकदमै मिठो भयो, दुईजना ज्वाइँले बनाउनु भयो, एकदमै बेस्ट।
राजाले नि खाँदैन नि यसो खुट्टा पसारेर त। राजालाई त हुकुमै छैन।
दुई थाल चाहिँ बजाइँदैछ।
त्यही भन्नुहुन्छ होला भनेर मैले त्यसो भनेको।
विशेष यो बार्बेक्यू पकाउनेमा चाहिँ ज्वाइँहरू दुईजना हुनुहुन्थ्यो। एकदमै मिठो टाइम लगाएर यति मिठो बनाउनु भएको थियो, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहे। अनि विशेष मेरो छोरा बुहारीले यो प्लान एक वर्ष अगाडिदेखि प्लान गरेर हामी 4 परिवार 19जना मान्छेलाई हामी परिवारलाई लगेर रमाइलो गराइदिनु भएकोमा विशेष मेरो बुहारी शोभा नछिरिङ राई र वारेन बाइङ राईलाई धेरै धेरै धन्यवाद र आशीर्वाद दिन चाहन्छु। एकदमै रमाइलो भएको थियो, सबैजना रमाइलो गरेर खाँदै हुनुहुन्थ्यो, म पनि खाँदै थिएँ। खाइसकेपछि चाहिँ फेरि ब्याडमिन्टन खेलेको थियो, त्यो चाहिँ नेक्स्ट पार्टमा हाल्नेछु। धन्यवाद, बाई।